आज हामी नेपाली बजारमा लोकप्रिय रहेको भोक्सवागनको पोलो 1.0 कम्फर्ट लाइनको रिभ्यू गर्न गइरहेका छौँ। पेट्रोल भेरिएन्टमा उपलब्ध यो गाडी पछिल्लो समय नेपाली बजारमा धेरै बिक्री हुने गाडीमा पर्दछ। तपाईले यस गाडीको स्मार्ट की यहाँ देख्न सक्नुहुन्छ, जुन निकै आकर्षक छ। यसको माध्यमबाट तपाईले गाडीलाई लक तथा अनलक गर्न सक्नुहुन्छ। गाडीको फ्रन्ट प्रोफाइलको कुरा गरौँ। गाडीको फ्रन्ट प्रोफाइल लुक्स वाइज निकै आकर्षक छ। यहाँ रहेको छ फ्रन्ट ग्रिल विथ भोक्सवागनको लोगो, क्रोम ग्रिल रहेको छ। यहाँबाट चाहिँ पोलोको चाहिँ तपाईले बेसिक अप्सनदेखि नै गाडीमा क्रोम ग्रिल प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै यहाँनिर तपाईले डबल चिम हेलोजन हेडल्याम्प देख्न सक्नुहुन्छ विथ हाई बिम र लो बिम चाहिँ फरक फरक छ। ब्ल्याक फिनिस दिएको छ, जसले चाहिँ गाडीलाई प्रिमियम लुक दिनको लागि मद्दत गर्दछ। हाई बिम र लो बिम फरक फरक हुँदा चाहिँ नेपाल जस्तो देशमा यसले धेरै फाइदा गर्छ, किनकि हाम्रो रोडहरू चाहिँ कम्प्लिटली राम्रो छैन, खाल्डाखुल्डीहरू हुने गर्दछ र रातको समयमा हामीले हाई बिम मात्र बाल्दाखेरि माथिको मात्र देखिने हुँदा तलको खाल्डाखुल्डीहरू नदेखिँदा कहिलेकाहीँ गाडीमा प्रब्लम आउने सम्भावना हुन्छ। तर यसको चाहिँ हाई बिम र लो बिम नै फरक फरक भएको हुनाले त्यो प्रब्लम आउन पाउँदैन। त्यस्तै गाडीको यहाँ तल देख्न सक्नुहुन्छ फग ल्याम्प। त्यस्तै फ्रन्ट लुकको सबैभन्दा तल्लो भागमा तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ गाडीको रोल ओभर प्रोटेक्सन हो। यसले गाडीको डिजाइनलाई एउटा प्रिमियम लुक त दिएको छ, तर यसको मेन काम भनेको चाहिँ हामीलाई सुरक्षित राख्नु हो। गाडी कुदाउँदै गर्दाखेरि हामीले काहीँ एक्सिडेन्टली कसैलाई इम्प्याक्ट पर्यो भने उक्त मान्छे गाडीको टायर मुनि आउन पाउँदैन। यसले चाहिँ रोल ओभर गरेर मासतिरपट्टि फाल्छ। र अर्को मेन कुरा तपाईँले यहाँ देख्न सक्नुहुन्छ, अरू गाडीको तुलनामा यसको ड्यासबोर्ड चाहिँ अलिक ठुलो छ। यसको मेन फाइदा भनेको के हुन्छ भन्दाखेरि जेनरल्ली गाडी एक्सिडेन्ट रोडमा हुँदाखेरि पोलमा ठोकिने गर्दछ र यदि गाडी पोलमा ठोकियो भने यसको फर्स्ट इम्प्याक्ट चाहिँ तपाईँको क्याबिनसम्म आइ नपुगोस् भनेर यसले तपाईँलाई सुरक्षित राख्दछ। तपाईँलाई जानकारी गरौँ, भोक्सवागन चाहिँ नेपालमा आएको 10 वर्ष भयो। यो चाहिँ वर्ल्डको नम्बर 1 अटोमोबाइल ग्रुपमा पर्दछ, जसमा चाहिँ ल्याम्बोर्गिनी, ओडी, बुगटी जस्ता गाडीहरू पनि पर्दछन् र कतिपय अवस्थामा यी गाडीहरू बिच चाहिँ डिएनए साटासाट पनि हुने गर्दछ, टेक्नोलोजीहरू साटासाट हुने काम पनि गर्दछ। साइड प्रोफाइलमा तपाईँले पाउन सक्नुहुन्छ 14 इन्चको स्टिल व्हील कभरको साथमा टायर पाउन सक्नुहुन्छ। त्यस्तै तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ गाडीको रियर भ्यू मिरर छ। यो चाहिँ इलेक्ट्रिकल एडजस्टेबल छ। साथै रियर भ्यू मिररमै चाहिँ तपाईँलाई साइड इन्डिकेटर राखिएको छ। त्यस्तै गाडीको रुफमा चाहिँ लेजरले वेल्डिङ गरिएको छ। अरू गाडीहरूको चाहिँ प्राय स्टेप वेल्डिङ हुन्छ र स्टेप वेल्डिङ भएको गाडीहरूमा चाहिँ लङ टर्ममा गइसकेपछि नोइजहरू आउने सम्भावना हुन्छ, तर यसमा चाहिँ त्यो सम्भावना आउन पाउँदैन। त्यस्तै तपाईँले यहाँ पाउन सक्नुहुन्छ बडी कलर डोर ह्यान्डल। गाडीको डोर पनि अन्य गाडीको तुलनामा निकै हेभी छ। यसको मेन कारण भनेको सुरक्षाको दृष्टिकोणले यसको वेट बढी भएको हो। यो गाडीको टोटल वेट नै 1015 केजी रहेको छ, जबकि कम्पिटिटर गाडीहरूको चाहिँ 850देखि 900 केजीसम्म मात्र हुने गर्दछ। त्यस्तै यो गाडीको ग्राउन्ड क्लियरेन्स 168 mm छ विथ अफर प्याकेज सस्पेन्सन्स। पोलोले चाहिँ नेपालको लागि भनेर छुट्टै अफर प्याकेज सस्पेन्सन्स दिएको छ। त्यस्तै गाडीको रेयर प्रोफाइलमा जाउँ। रेयर प्रोफाइल पनि निकै आकर्षक रहेको छ। रेयर प्रोफाइलमा तपाईँले यहाँ पाउन सक्नुहुन्छ 3D tail ल्याम्प्स। त्यस्तै भोक्सवागनको ब्रान्ड लोगो पनि छ। त्यस्तै तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ rain sensing wiper with defogger. त्यस्तै तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ ब्रेक लाइट। त्यस्तै गाडीको रियर प्रोफाइलको यहाँ तलपट्टि देख्न सक्नुहुन्छ rear view camera. Rear view camera पनि एउटा महत्त्वपूर्ण फिचर्स हो यो पोलो कम्फर्ट लाइनको। त्यस्तै तपाईँले रुफमा देख्न सक्नुहुन्छ रुफ एन्टिना। अब कुरा गरौँ यसको बुट स्पेसको बारेमा। यसको युनिक पाटो भनेको चाहिँ के हो भन्दा यसको बुट स्पेस ओपन गर्दाखेरि तपाईँले यो भोक्सवागनको लोगोलाई युज गरेर गर्न सक्नुहुन्छ। यसरी यसको बुट स्पेस टोटल रहेको छ 294 लिटर्स। साथै यहाँ माथि ट्रे पनि रहेको छ, यसमा पनि तपाईँहरूले आवश्यक सामानहरू राख्न सक्नुहुन्छ। त्यस्तै यहाँ तपाईँले पाउन सक्नुहुन्छ 14 इन्चको स्पेयर व्हील पाउन सक्नुहुन्छ।
त्यस्तै यसको यहाँ माथिपट्टि तपाईँले देख्न सक्नुहुन्छ, यो हो गाडीको इमर्जेन्सी एक्जिस्ट। गाडीमा चाहिँ तपाईँले म्याक्सिमम सेफ्टीलाई ध्यान दिएको देख्न सक्नुहुन्छ। तपाईँले भोक्सवागनको कुनै पनि गाडीहरूको हिस्ट्री हेर्नुभयो या भोक्सवागनकै हिस्ट्री हेर्नुभयो भने पनि मेन प्रायोरिटी सधैँ सेफ्टी र टिकाउपनमा हुने गर्दछ। गाडीमा 45 लिटरको पेट्रोल जान्छ। अब जाउँ फ्रन्ट डोरतिर। फ्रन्ट डोरमा चाहिँ तपाईँले पावर डोर लक प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै इलेक्ट्रिकल एडजस्टेबल मिरर पनि छ। ड्राइभर साइड डोर चाहिँ तपाईँको अटो डाउन रहेको छ। यसमा चाहिँ तपाईँले अल फोर पावर विन्डो प्राप्त गर्न सक्नुहुन्छ, तर फ्रन्ट डोरमा चाहिँ तपाईँलाई ड्राइभर साइड र को ड्राइभर साइडको मात्र पावर विन्डोको बटन राखिएको छ। साथै तपाईँले यहाँ बिग साइज बोतल होल्डर प्राप्त गर्न सक्नुहुन्छ। 4 स्पिकर छ गाडीमा टोटल। गाडीको इन्टेरियरतिर जाउँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ high adjustable driver side seat छ। यसलाई चाहिँ तपाईँले आफ्नोलाई कम्फर्ट हुने हिसाबले एडजस्ट गर्न सक्नुहुन्छ। यसको सिट पनि निकै आरामदायी रहेको छ, कुसनहरू निकै आरामदायी छ। त्यस्तै यो हो कम्फर्ट लाइनको स्टेरिङ लुक। साथै यो स्टेरिङलाई चाहिँ तपाईँले आफूले चाहे अनुसार एडजस्ट गर्न सक्नुहुन्छ, तलमाथि लान सक्नुहुन्छ। स्टेरिङकै लेफ्ट साइडमा तपाईँले देख्न सक्नुहुन्छ headlamps and turn indicator controller. त्यस्तै स्टेरिङको राइट साइडमा तपाईँले वाइपर कन्ट्रोलर साथै त्यसलाई स्पिड पनि कन्ट्रोल गर्ने अप्सन त्यहाँ यहाँ पाउन सक्नुहुन्छ। साथै तपाईँले यहाँ MID screen देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ तपाईँले digital speed, fuel, speed warning, digital speed, fuel efficiency लगायतका अप्सनहरू यहाँबाट देख्न सक्नुहुन्छ। यो चाहिँ गाडीको डेड पाइडल हो। हामी जेनरली गाडी कुदाइरहँदाखेरि क्लचमा मात्र खुट्टा राखिरहँदैनौँ, सो तपाईँलाई खुट्टा राख्ने यो डेड पाइडल पनि उपलब्ध गराइएको छ। साथै यहाँ देख्न सक्नुहुन्छ तपाईँले गाडीको ह्यान्ड ब्रेक, त्यस्तै गाडीको गियर यहाँ तपाईँले देख्न सक्नुहुने भयो। साथै यहाँ माथि तपाईँले एयर कन्डिसन एडजस्ट गर्ने म्यानुअल बटनहरू देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ तपाईँले सजिलै आरामदायी तरिकाले एयर कन्डिसनलाई कन्ट्रोल गर्न सक्नुहुने भयो। साथै ब्ल्याक फिनिस दिएको छ तपाईँको यो ड्यासबोर्डलाई। टच स्क्रिनको सुविधा छ यहाँ। CD, iPod, aux, USB, radio लगायतलाई support गर्छ। त्यस्तै तपाईँले को ड्राइभर सिटको अगाडि ह्युज ग्लोभ बक्स प्राप्त गर्न सक्नुहुन्छ। कोइन बक्स पनि छ यहाँ। तपाईँहरूले आफूलाई चाहिएको सामानहरू यहाँ राख्न सक्नुहुने भयो। डबल एयरब्यागको गाडी हो यो, सेफ्टीको हिसाबले भनिहालेँ। एउटा को ड्राइभर सिटको अगाडि छ भने अर्को स्टेरिङमा छ। त्यस्तै यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ passenger side sunshade with vanity mirror. यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ क्याबिन ल्याम्प। त्यस्तै ड्राइभर साइडको माथि देख्न सक्नुहुन्छ तपाईँले ड्राइभर साइड सनसेट। सो गाडीको इन्टेरियर भ्यू पनि एकदमै राम्रो छ। प्लस गाडीभित्र चाहिँ तपाईँले शान्त र कुनै किसिमको नोइज प्राप्त गर्नुहुन्न। र अर्को पोलोको सबैभन्दा राम्रो विशेषता भनेको चाहिँ यसमा भाइब्रेसन हुँदैन। कतिपय अवस्थामा गाडी कुदाउँदाखेरि भाइब्रेट हुने समस्या हुन्छ स्टेरिङहरू, तर यो भने त्यो समस्याबाट मुक्त रहेको छ। गाडीको इन्जिनको कुरा गरौँ। गाडीको 3 सिलिन्डर इन्जिन रहेको छ। ओभरअल रूपमा गाडीको बारेमा जानकारी प्राप्त गरिसक्नु भएको छ। गाडीको पर्फर्मेन्स पनि एकदमै राम्रो छ र गाडीको पर्फर्मेन्स र प्राइसको तुलना गर्नुहुन्छ भने गाडीको प्राइस एकदमै अफोर्डेबल प्राइसमा उपलब्ध छ। पोलो कम्फर्ट लाइन 1.0 को यो पेट्रोल भेरिएन्टको गाडी चाहिँ 31,45,000 उपलब्ध रहेको छ, जबकि यतिको सुविधा भएको अरू कम्पिटिटर गाडीहरूको प्राइसहरू तपाईँहरू आफैले बुझ्न सक्नुहुन्छ। सेफ्टीकै कुरा गर्दा नेपालमा एनक्यापबाट 4 स्टार रेटिङ पाउने एकमात्र गाडी हो यो। त्यसैले यो गाडी चाहिँ सेफेस्ट ह्याचब्याक गाडीको रूपमा वर्ल्ड वाइड नै पपुलर छ। सो दर्शकवृन्द, पोलोको कम्फर्ट लाइन 1.0 को यो पेट्रोल भेरिएन्टको गाडीलाई नेपालमा चाहिँ पूजा इन्टरनेसनलले बिक्री गरिरहेको छ। आजको यो रिभ्यू तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ। साथै तपाईँहरूले कुन गाडीको बारेमा जान्न चाहनुहुन्छ त्यसमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। हामी त्यसअनुसार तपाईँहरूलाई रिभ्यूहरू दिँदै जानेछौँ। नेपाल आज हेर्दै गर्नुहोला।